सबै क्रिम बगेर हाम्रो ठाउँमा बिहानै मर्निङ वाक जाँदाखेरि सुँगुरले खाने लट्टे। साथीहरू, आज चाहिँ मैले फाइनल्ली 14 प्रो त्यो अब म फोन किनेर मिरी साँझ भयो, खतरा खतरा बरेर रुखहरू काट्यो नि, साह्रो लापरवाही गरे हो हाम्रो जनताहरूले।
हो यस्तो।
उडाउँछ त हौ गाडी त अनि। ल साथीहरू, असिन पसिन हाम्रो बिहान बिहानको खाजा है यो खाना आउनु गर्ने त गर्छु मुभमेन्टहरू क्याप्चर सब। हेलो साथीहरू, नमस्कार। म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभीमा आइसकेँ, छाइसकेँ। अनि हिजोको भिडियो कस्तो लाग्यो साथीहरू? मलाई त क्या, मलाई भन्दा नि मेरो मम्मीलाई चाहिँ क्या लाज लागेर होइन, एकदम गर्मीले झन्डै मरेँ त्यति गर्दाखेरि पनि। अनि ल यो भिडियोलाई चाहिँ एकदम हिजोको भिडियोलाई चाहिँ त्यो मोबाइल किन्न गएको भिडियोलाई चाहिँ एकदम भाइरल गरिदिनु पर्यो है साथीहरू। यतिको त यतिको गर्नु सक्ने क्षमता चाहिँ रमामा रहेछ भन्ने देखाउनु पर्यो तपाईँहरूले सबैजनाले होइन, माया गरिदिनु होला। अनि अब मेरो सानो भाइ र मेरो हबीले मिलेर किनिदिनु भएको इन्कम, युट्युबको इन्कमले त किनेको होइन मैले, त्यो युज फोनै हो होइन, 512। किनभने मैले अहिले सर्ट भिडियोहरू एकदम थोथोरै ल्याइरहेको छु नि, तपाईँहरूले याद गरेको हुन्छ कि हुन्न। सर्ट भिडियो आउनु नआउनुको कारण चाहिँ अनि भिडियोहरू नआउनुको कारण चाहिँ यही हो, मैले 128को किनेछु, थाहा नपाएर सुरुमा होइन। अब समस्या किन सबैलाई सुनाउँदै हिँड्नु भनेर मैले सुनाएको थिइनँ। मेरो साथी मेरो परिवारहरूले झन् मलाई परेको समस्या सुनाऊ कि जस्तो लागेको थियो, फेरि अब समस्या सुनाएर मात्रै हुँदैन, समाधान सहित सुनाइदिनु पर्यो भनेर तपाईँहरूलाई यो कुरा सुनाएको है साथीहरू। मैले 512को चाहिँ ल्याएँ। यस्तो हुँदो रहेछ क्या, अब 512 1 टेराबाइट पाउनु चाहिँ एकदम गाह्रो हुँदो रहेछ मेमोरी। अनि फेरि कस्तो भने आइफोन चलाउनु भएपछि एन्ड्रोइड मन पर्दैन, एन्ड्रोइड चलाउनु भएपछि आइफोन मन पर्दैन, यिनीहरू दुइटै खै के हो के हो भन्ने कुरा थाहा छैन होइन।
बाफ्रे बाफ।
अनि यता मेरो भाइ आइपुग्यो खतरा।
हेलो,
अब म यहाँ जहिले भिडियो बनाएकै बेला ठ्याक्कै भाइ आइपुग्छ। ऊ माम खाने, माम माछा ऊ त खानु।
नमस्कार। नखाने खाने नखाने त्यही नखाने।
अनि त्यस्तै भएर साथीहरू मैले वेटिङमा राखिरहेको थिएँ अस्तिदेखि। यो चाहिँ वाइबा मोबाइल पसलमा हिजोको त्यो भिडियो हो है। त्यहाँनिर चाहिँ के रिसेलर, आइफोन रिसेलर भनेर पनि चिनिन्छ, उतापट्टि एन्ड्रोइडहरू पनि बेचिन्छ होइन। एकदम सुपथ मूल्यमा दिनुहुन्छ। मलाई चाहिँ एकदम अब चिनेकै दाइ भनेर एकदम हेल्पफुल छु। सुरुमा त सक हुनुभयो उहाँहरू पनि, म यस्तो कन्डिसनमा आउँछु भन्ने थाहा थिएन कि मजा आयो। होस्, भिडियो एकदम नेचुरल छ होइन, भिडियो हेरेर मजा गर्नुभयो होला तपाईँहरूले, I hope so. ल साथीहरू, आज चाहिँ अब मेरो हबीलाई तल लगिदिँदैछु। ऊ मेरो सालीमा पनि आउनुभयो जस्तो छ। अनि नुहाइधुवाइ गरेर चट्ट अब हामी जाने हो।
गाडी आएको हो।
दोकान रोक्न गइराखेको छु तल। ए पसिनाले सबै क्रिम बगेर यस्तै छ हाम्रो ठाउँमा। बिहानै मर्निङ वाक जाँदाखेरि रमाइलो छ दिवस। खाजा
बिहानको भात यस्तो छ है साथी हो, बिहानको खाना।
एक बटुका सुँगुरले खाने लट्टे,
गजब बेइज्जती है।
अनि यो चाहिँ मोरिंगा मिसाएको मुसुरी दाल है। यो मोरिङ्गाको टुप्पा मिसाएर, फेरि मोरिंगा भनेको के हो भन्नुहुन्छ होला। अनि प्रोटिनको लागि माछा, तपाईँलाई त त्यही माछा तारेको मात्रै ल्याइदिएको भए नि हुन्थ्यो होला नि। कस्तो छ भोजन? दामी। 7 दिने कार्यक्रम अरे, खै 10 दिन जति भयो कि भात नखानु भएको मेरो बुढोले। बुढी नि गएर 7 दिन बसेर आई माइत होइन। कस्तो छ त्यो नुन?
नुन चाहिँ कमै छ, क्वान्टिटी बढी छ त्यो।
होइन त्यो सागमा पनि नुन कम्ती छ, मैले नि कम हालेँ।
त्यसलाई एउटामा अचारमा त्यो छोप बनाउनु,
ल धुले अचार बनाउँछु म।
आलसको छोप बनाएर टमाटरको अचारमा ठ्याक्कै नुन हाल्ने, अरूमा छोड्ने।
आलसको छ होइन, आलसको धुले अचारै बनाउँ होला हौ, अलिकति छ त्यो बनाउनु पर्यो।
केही नै छैन।
ल ल साथीहरू, आज चाहिँ मैले फाइनल्ली 14 प्रो म्याक्सबाट भिडियो गर्दैछु
Control, control.
होइन। अघि अलिकति 13बाटै गरेको हो। यहाँ चाहिँ मैले अब यो भिडियो सबै उसमा लगाएँ, यता मेरो नयाँमा लगइन गरेँ होइन। अनि अबदेखि चाहिँ यो यही क्यामेराबाट खिच्छु भनेर गर्दैछु। तर 13 यो चलाइराखेर होला कति माया, कति माया लाग्छ यसको होइन।
हेलो,
नयाँ फोन आए पनि नयाँमा छैन, यसमै छ माया। ल अनि मेरो छोरी चाहिँ बिरामी भएर यहाँ सुतिरहेको छ बिजोग गरेर।
के सेकेन्ड फुल भनेको?
ल साथीहरू, अब मेरो छोरीको अनुहार अलिकति फिरो होइन, थोरै चिसो दही ल्याएर खुवाइदिएँ मैले। अनि थोरै थोरै हँसिली खुसीली मम्मीको भिडियो देखेर एकदम खुसी भयो। यो चाहिँ 14 प्रो म्याक्सबाट मैले खिचिराखेको छु साथीहरू अहिले चाहिँ यो होइन, कस्तो क्वालिटी आयो भन्नु होला। अनि मलाई क्वालिटी भन्दा पनि मेरो चाहिँ मेन अब अघि नै भनेको नि 128को थियो त्यो। अब म फोन किनेर युट्युब बनाउँछु, भिडियो बनाउँछु भनेर त मैले कल्पनै गरेको थिइनँ, तर अब किनेपछि त्यस्तै रहर लाग्यो होइन। अनि घरमा पनि सबैजनाले साथ दिइराखेको हुन्छ, त्यही भएर मैले 14 प्रो म्याक्स किन्ने बाध्य भएँ होइन। अनि तपाईँहरूलाई कस्तो लाग्यो भिखारीले आइफोन किन्न जाँदाखेरिको त्यो दृश्यहरू देखाएको छ नि, त्यही हो। मैले चाहिँ हल्का यसो कमेडी बनाउनु खोजेको हो। र कुनै पनि मान्छे जस्तो सुकै होलियामा आए पनि उसलाई अन्डर एस्टिमेट के don't underestimate the power of के भन्छ नि, ए वुमेन होइन, ह्युमेन भनेर मैले गरेको हो साथीहरू। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। अनि यी चलाएर हेरिरहेको छु। ल खुट्टा दुखेर हिँड्न नसकेको अवस्था। अब हामी चाहिँ
खुट्टा त साह्रै दुखो हो मलाई त आज
अब भर्खर हिजोदेखि सुरु गरेका छौँ। मैले त आन्टीले त अस्तिको दिनदेखि गरिराखेको हुन्छ।
अस्तिका दिन
अनि अब आज चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि अहिले एकछिनमा म तपाईँलाई देखाउँछु ट्याक्कै आएको लोकेसन। ल हामी चाहिँ यहाँ छौँ है। कस्तो राम्रो आउँछ आन्टी यतिखेर।
हो।
वाउ, गोधुली के भन्छ, मिरमिरे बिहान पखाकोलाई के भन्छ, बिहान पखाको बेलालाई त्यो त मिरमिरे साँझ भयो होइन, गोधुली साँझ भयो, मिरमिरे साँझ भयो।
मिरमिरे। ए
लु यसले चाहिँ किन पुच्छर हालेको यो कुकुरले?
उदाउने
कुकुर त देख्नै मलाई त मेरो नजरले त कुकुर देख्यो कि पुच्छर हलाउन थालिहाल्छ, के भएको यस्तो? ओइ न्याप्टे आइज।
हेर्दा म लिची
ए हाम्रो गाउँघरमा तपाईँहरू किनेर खानुहुन्छ नि, हाम्रो गाउँघरमा यस्तो छ है लिचीको बोट।
बरको रुख हेर्न कस्तो दामी बर फलेको, खतरा खतरा बरहरू रुखहरू काट्यो नि त उता त, त्यही भएर पनि गर्मी भयो होला हौ तलतिर।
मधेसमा
अँ यही फुल हो है, शिरीषै पो रहेछ कि क्या हो नि।
हाम्रो अग्निमा शिरीषकै जात होला हौ यो।
अँ
ल अब हामी घुर्यौँ तल
राम्रो यसो ढल्दै आउँदा पनि 35 मिनटमा आइयो।
बरको चोक, ए बर पिपल तल रातो भएको ठाउँमा आइयो। अनि यो फुटपाथको चाहिँ हालत के छ भने नि, यो मालपारा चाल्न पाउने मान्छेहरूको छेउछाउ परेछ कि क्या हो, यी यस्तो छ है। यहीँ आगो लगाइदिएको छ, सरकारी सम्पत्ति भएर मक्ख पर्यो होला होइन, तर हाम्रै सम्पत्ति गएको हो नि त, डाइरेक्टली इन्डाइरेक्टली त हाम्रै पैसा गइरहेको छ। तर पनि यस्तो क्या यो यति यति चाहिँ जसको जग्गा पर्छ आएर सफा गर्दा के जान्थ्यो? यसरी यो झार उम्रियो भने भोलिदेखि पक पक यसरी आगो लगाइदिएको छ, यो त फुटेर जान्छ। अनि यसरी यो झार पलाउनै दिन नहुने हो, खै किन यस्तो साह्रो लापरवाही गरे हो हाम्रो जनताहरूले होइन? आफ्नो सम्पत्ति त आफै अगाडिको होइन सुरक्षा गर्नु नि, त्यही त।
अँ आफूले राम्रो बनाउने हो, अर्काले आएर गर्दैन।
यस्तै झारै झार मलाई त यही बिजोग लाग्यो क्या।
रोडवेजको मान्छे राखेको छ।
ए यसरी झारै झार पलाएको छ। हुन त हामी एक दिन आएर यहाँ सिकाइराख्ने त होइन, यता झन् बिजोग छ, यता त सबै जग्गा घर अगाडि हुने त अथवा सफा छ कि,
आमामामामा
यता झन् बिजोग छ है। यहाँ बिचरा लगाएको पनि रहेन रहेछ नि त ब्लक।
त्यो ब्लक लगाएको ठाउँमा पनि हेर्न कस्तो छ।
अनि उता हेर्नु नि झारहरू। प्लिज यो चाहिँ आफै जानेर बुझेर सफा गरिदिनु होला। यो यस्तो यो बिजोग देखेर त हामीलाई नै रुन मन लाग्यो।
त्यो हाल्दै ब्लक, त्यो हाल्दै ब्लक।
यो देखेर चाहिँ हामीलाई नै माया लाग्यो। यस्तो देखेर
को हो यस्तो?
उडाउँछ त हौ गाडी त। अनि
क्या पागल है तू? उसको होइन,
देवे जस्तो लाग्यो। के पो हाम्रो तिमसिना दाइ सूर्य उगाउँदैछन्, अब सूर्य सँगसँगै हामी पनि हिँड्दैछौँ। उज्यालो भएर हिँड्न त मलाई त लाज पो लाग्यो आन्टी।
के को लाग्छ हौ?
सब
झन् यो घाम खाँदै हिँड्नुपर्छ, भिटामिन डी आनन्दले पुग्छ
सूर्य उदाउनु भयो, सूर्य हेर्दै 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 हिँड्ने।
सूर्योदयको।
अब
है मऱ्यो केटी।
असिन पसिन, म त पसिना आएकै छैन,
तँलाई पसिना आउँदो रहेछ।
जिउतिर आएको छ, यता अनुहारमा खासै आएको छैन।
दिउँसो सबै भिजिसक्यो।
ल घर आइपुग्यौँ हामी ट्याक्क 1 घन्टा, कति 1 घन्टा 1.5 घन्टा, 1 घन्टाबाट बढी नै हो नि,
1 घन्टा अलिकति धेरै।
10 मिनट जति।
4:52मा हिँडेको घरबाट, अहिले 6:16 भयो भनेपछि
हामी सँगसँगै घाम पनि हिँड्दै
4-5 मिनट, 4-5 मिनट लेट हो।
5 मिनट बढी, त्यति हो, 1 घन्टा ट्याक्कै हिँड्यो।
1 घन्टा हो पुरा।
ल साथीहरू असिन पसिन भएर आइपुग्यो।
अरे कहना क्या चाहते हो?
आन्टी ऊ बाहिर हुनुहुन्छ घाम तापेर एकछिन, म पनि यहाँभित्र घामै आइरहेछ, घाममै बसिरहेको छु। यतिको मात्रै पसिना आयो, आन्टी चाहिँ झन् छ्याप्पै हुनुहुन्छ। ल मेरो पनि मेवा रोपेको छु टन्न, 10-20 बोट छन् होला, तर खाना कहिले पाइएन, कहिले प्यात्तै कुहिएर जान्थ्यो। यसपालि चाहिँ 2-3वटा भयो बोटमा टिपेर तासियोरी अब खानालाई बिहान बिहानैको खाजा हाम्रो आजको पेटको लागि एकदम दामी हुन्छ, खाजा खाँदैछौँ। पोहोर चैतदेखि मुन्टा भएको थियो, यसपालि नभएको त होइन नि। हाम्रो बिहान बिहानको खाजा है यो, खाना आउनु होला।
मजा आया।
के खानुभएको यस्तो मराङ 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 गर्दै? खाएकै मात्रै देखाउँछ भिडियोमा भन्नु न। यो चाहिँ आफ्नै बारीको अर्ग्यानिक मेवा। उता चाहिँ ठुलो ठुलो पारेर हेर्दैछ नक्कली केटी। ल साथीहरू अब म माथि किचनमा आइपुगेँ। छोरीलाई उठाएँ, रातभरि ज्वरो आएर आज छोरी कम्ती गाह्रो भएन। अनि यो पपैया खान्छ कि भनेर पपैया ल्याइदिएको छु थोरै। अनि अब उसलाई चाहिँ पेट दुखिरहेछ नि त, त्यही भएर जाउलो पकाइदिनु पर्यो। बासमती चामल, यो चाहिँ बासमती चामल हो लोकल। अब स्टिम, हाफ स्टिम, फुल स्टिमवाला चामल खान्छौँ कि हामी, त्यसमा चाहिँ जाउलो मिठै हुँदैन कि। अनि जाउलो मिठो भएन भनेर गनगन गरेको थिएँ। बहिनी यो खा, यो सबै खाइसक, खानै मान्दैन हौ फलफुल त, कस्तो खाले नानीहरू छन् आजकल। अनि हाँ अहिले अहिले म पिट्छु है, खाऊ। अनि ल साथीहरू अब हिजो र आज मैले दुइटै कम्बाइन गरेर भिडियो गरेँ, किनभने थोरै भयो नि त, धेरै खिच्नु पऱ्यो, सधैँ धेरै धेरै लाउने बानी। आजकल त 9-10 मिनटको त आँखै लाग्दैन मलाई चाहिँ, अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, त्यही भएर 20 मिनट जतिको होस् भनेर गरेँ। के र के गर्ने त गर्छु, मुमेन्टहरू क्याप्चर सबै गर्न खोज्छु कि, तर बिर्सिहाल्छु हौ मलाई त खै के भएको भएको, जहिले त्यस्तै भइहाल्छ मेरो उसमा लाइफमा। अफ स्क्रिन गरेर टन्न काम, अनि ए भरे यो चाहिँ देखाउँछु है भनेर भन्नु, फेरि बिर्सिएर अफ स्क्रिन गरिराखेको हुन्छु। यस्तै छ मेरो चाहिँ पारा। मैले चाहिँ नि आज अर्को स्टाइलले यहाँनिर हेर्नुहोस् त, यो चाहिँ सजिनाको टुप्पा पत्ता जे भने पनि भयो। यहाँनिर कलिलो डाँक्लाहरू पनि छ होइन सजिनाको। यो हिजै केलाएर राखेको र यस्तो भएको, यो फ्रेस हिजो पनि मैले तपाईँहरूलाई देखाएको थिएँ नि, खाँदै गरेको हो। त्यो कसरी बनाउनुहुन्छ भनेर भन्नुहुँदाखेरि यता देखा त, जो तपाईँहरू सिस्नो लभर हुनुहुन्छ नि, जो सिस्नो पाटाको साग दालमा हालेर खान जो लभर हुनुहुन्छ त्यो उहाँहरूले त्यसो गर्दा हुन्छ है, एकदम दामी मिठो हुन्छ होइन, बच्चाहरूको लागि पनि हेल्दी हुन्छ। बच्चाहरूलाई पनि यो ट्राई गरेर खुवाउनु। सिस्नो पाटाको साग अनि यो मोरिंगा सजिनाको पत्ता चाहिँ एकदम राम्रो है हाम्रो स्वास्थ्यको लागि। अब खोजी खोजी खाए चाहिँ अझै राम्रो होइन। हामी चाहिँ मर्निङ वाक जाँदाखेरि यो लिएर आएको थियौँ, अनि आधी तल सुकाएर राखेको छ, आधी यो कलिलो कलिलो चाहिँ मैले यहाँ बट्टामा राखेको थिएँ फ्रिजमा। अनि यो चाहिँ म अब यहाँनिर सुरुमा मैले जिरा हालेँ होइन, अनि लसुन पनि खुराएँ जिरा सँगसँगै। लसुन चाहिँ यतिको हल्का ब्राउन ब्राउन भएपछि अब यो हालिदिन्छु। सजिलो छ है साथीहरू, किन डराएको हौ, केही हुँदैन त, आयो उठी क्या। अब यो चाहिँ मैले यसरी भुटेँ होइन, धेरै धेरै बेर पनि भुट्नु पर्दैन साथीहरू। अनि बेसार लगाउँछु म थोरै, अरू केही नलाउनु। अनि यो मुसुरी दाल छ नि, धोइवरी यति राखेको छ, यसमा चाहिँ कालो दाल अनि अर्को रजेली दाल, पहेँलो दाल भनिन्छ नि, मुङ दाल दानावाला, त्यो पनि दामी हुन्छ। मुङ चाहिँ पिसेको चाहिँ अलिक मिठो हुँदैन होइन, तिनीहरू। अनि मुसुरी दाल बेस्ट हो। अब यसलाई हल्लाउनु, यसरी चलाउनु अनि नुन लगाउने थोरै अनि पानी लगाउने। यसरी पानी लगाएर अहिले यसको एक बटुका बनाएँ, किनभने नानीहरू सबैजना खान्छन्, यसको एक बटुका हुन्छ। प्रायः म चाहिँ अब नापेरै बनाउँछु भन्दा पनि भयो होइन। अनि चट्ट यसलाई कुकरमा बिर्को लगाइदिने, फेरि कुकर लगाइदिने भन्दा त के कुकर लाउने भन्ने हुन्छ नि त होइन। अनि अर्को चाहिँ भनेको साथीहरू यस्तै हो। अब आज चाहिँ मोरिंगा हिजो मैले जुन सरले खाँदै गरेको देखाएँ नि त्यही हो, सेम एजै बनाएको, किनभने त्यो हिजोको टिपेको थियो, आज पनि नाश हुन्छ भनेर बनाएँ।